त्यो कम्युनिस्ट पार्टीमा, माओवादीमा लागेर गलत गरेछु भने पश्चाताप हुन्छ कि हुँदैन?
होइन, यस्तो छ, अब कम्युनिस्ट पार्टी तपाईँले भन्नुहुन्छ नि, म त आजको दिनमा के भन्छु भन्दा नेपालमा कुनै पनि पार्टी कम्युनिस्ट होइन, नाम हो नेपाली। त्यतिखेर नेकपा माओवादी केन्द्र भनेर यो चाहे नेकपा एमाले होस् चाहे माओवादी केन्द्र, कम्युनिस्ट भन्ने जुन शब्द छ नि, म एउटा कुरा सधैँ भन्छु कि हामी नेपालीहरूको कल्चर कस्तो छ भन्दाखेरि हामी सबैलाई ब्रान्डेड लुगा लाउनु मन लाग्छ होइन, घरमा ब्रान्डेड चिज होस् जस्तो लाग्छ कि। तपाईँले ज्याकेट लगायो भने नर्थ फेसकै ज्याकेट लाउनु मन लाग्छ कि, त ओरिजिनल नर्थ फेसको ज्याकेट किन्नुभयो भने 60,000 पर्छ होइन, डुप्लिकेट किन्नुभयो भने हजुरको 3,000, 2,500, 5,000मा पनि पाइन्छ।
एक्ज्याक्टली।
अब ओरिजिनलमा त लगानी गर्नुपर्छ होइन, अनि हामी त्यो लगानी गर्ने हैसियत पनि हामी सबैको छैन नि त, कहाँ छ त? 55,000 60,000को ज्याकेट लाउनु त आम नेपालीको हैसियत छैन। भने ओरिजिनल कम्युनिस्ट बन्नलाई त आफ्नो चरित्रमा लगानी गर्नु पऱ्यो, आफ्नो विचारमा लगानी गर्नु पऱ्यो, आफ्नो लाइफस्टाइलमा त्यो किसिमको लगानी देखिनु पऱ्यो होइन। त्यो गर्ने हैसियत कसैको पनि छैन कि। तर कम्युनिस्ट लोगो बोक्ने इच्छा चाहिँ फेरि सबैको छ। हाम्रा रोलेक्स लाउने नेताहरू कम्युनिस्ट नेता हुन्, प्राडो चढ्ने नेताहरू कम्युनिस्ट नेता हुन् होइन। भनौँ न, म त भन्छु यहीँका नेताहरूका काउन्टर पार्ट तपाईँको भारतका नेताहरू हेर्नुहोस् अथवा युरोपका नेताहरू हेर्नुहोस्, अमेरिकाका नेताहरू हेर्नुहोस्, उहाँहरूको लाइफस्टाइल त्यस्तो ग्ल्यामरस छैन कि, त्यति एलिट छैन। भनेपछि सबैलाई यो ब्रान्ड, कम्युनिस्ट ब्रान्ड बोक्न चाहिँ इच्छा छ कम्युनिस्ट नेताहरूलाई, तर त्यो ब्रान्डमा गर्नुपर्ने लगानी चाहिँ गर्न खोज्दैन। भनेपछि डुप्लिकेट लोगो बोकेर चाहिँ हिँडेका छन् जस्तो मलाई लाग्छ।